नेपाली कांग्रेसका नेता शेखर कोइरालाले आगामी निर्वाचनमा पार्टीका उम्मेद्वारलाई जिताउन र 15औं महाधिवेशनको तयारी गर्न आफूपक्षीय नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। आइतबार 32 पुतलीमा भएको आफूपक्षीय नेताहरूको भेलामा उहाँले पार्टीको सङ्कटलाई अहिले छलफलमै छोड्न र निर्वाचनको तयारीमा लाग्न आफू निकट नेताहरूलाई आग्रह गर्नुभयो। पार्टीको सङ्कटको अवस्थामा आफूलाई कहाँ उभ्याउने भन्नेबारे छलफलमै छोड्न समेत उहाँले आग्रह गर्नुभयो। बैठकबारे जानकारी दिँदै कांग्रेस नेता धनराज गुरुङले कांग्रेसका सबै पक्ष एकताबद्ध भएर अघि बढ्ने बताउनुभयो। नेता गुरुङले भेलामा सहभागी भएका सबै नेता कार्यकर्ताले पनि कांग्रेसका सबै पक्ष मिलेर अघि बढ्नुपर्ने धारणा राखेको बताउनुभयो। उहाँले कांग्रेस एउटा घर भएको उल्लेख गर्दै परिवारका सदस्यहरूबीच झगडा हुने कुरालाई आफूले सामान्य रूपमा लिनुपर्ने बताउनुभयो।
साथीहरूको कुरा आएको छ र हामी सबैको एउटै कुरा हो, मिलेरै बढ्ने हो। कांग्रेस भनेको त एउटा, मैले पटक पटक भन्ने गरेको छु, कांग्रेस भनेको एउटा घर हो, एउटा परिवार हो हामी। त्यस कारणले गर्दाखेरि परिवारभित्र कहिलेकाहीँ झगडा हुन्छ, को अगाडि बस्ने को पछाडि बस्ने भन्ने साधारण विषय हो भने मलाई सामान्य विषय हो यो। त्यस कारणले गर्दाखेरि अहिलेको विषयलाई मैले त्यति धेरै चाहिँ तिललाई पहाड बनाएर चाहिँ नि यसलाई लिनुपर्छ भन्ने होइन, सामान्य रूपमै ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नेता सुनिल शर्माले वरिष्ठ नेता शेखर कोइराला गगन थापासँग मिलेर अघि बढ्न सहमत भइसकेको दावी गर्नुभयो। शर्माले कांग्रेस पार्टीका लागि सर्वस्व हरणमा परेको कोइराला परिवारका कुनै पनि सदस्य पार्टीलाई एकताबद्ध बनाएर लैजान जस्तोसुकै त्याग गर्न पनि तयार रहेको बताउनुभयो।
के बुझ्नु होला भने शेखर कोइरालाहरूलाई अथवा कोइराला फ्यामिलीलाई यो पार्टी फुटेको मन पर्या होला, मन पर्या होला होइन? उहाँहरूको त परिवार त पार्टी बनाउनलाई चाहिँ यार कति वर्ष जेल बसिरहेको छ, सर्वस्व हरण भएको छ। आफ्नो सर्वस्व हरण गरेर बनाएको पार्टी आफू जल्नुपर्छ भने पनि शेखर कोइराला जलेर पनि बनाएर बचाइदिनुहुन्छ। यसरी बुझ्नुपर्छ, बचाउनुपर्छ। होइन त्यो हुन्छ। अब यस्तो हुन्छ, पार्टी बचाउन लागिरहनु भएको छ नि।
नेता शर्माले कांग्रेस सभापति थापा पनि पार्टीलाई एकताबद्ध बनाएर लैजानको लागि लागि परेको बताउनुभयो। उहाँले निर्वाचनमा विजयी हुनलाई पनि कांग्रेसका सबै समूह गगन थापा नेतृत्वमा एकता भएर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो।